यहाँहरू सबैलाई नमस्ते अनि स्वागत छ यो भिडियोमा। यो चाहिँ मेरो गाउँ जन्मेको ठाउँ हो है। म चाहिँ यो खोटाङ जिल्ला साकेला गाउँपालिका वार्ड नम्बर 1 धुमा हो मेरो एड्रेस चाहिँ। यता मासतिर यो पछाडिको चाहिँ मेरो माइला दाइको घर हो। यतातिर चाहिँ यो बारी हो। अहिले चाहिँ यहाँ पुरै सडक भएको रहेछ। यहाँनिर पहिला हाम्रो पुरानो घर थियो, यहाँ भैँसी राख्ने ठाउँ थियो। आजभन्दा करिब 16-17 वर्ष हुन लाग्यो होला त्यो कथा चाहिँ। यता हाम्रो फुपूको घर अनि सबैभन्दा फेमस ठाउँ यो महावीर भन्छ। यो ढुङ्गा एकदमै उचाइमा छ। यहाँबाट हेर्दै यति धेरै छ भनेपछि यो त्यहीँसम्म गयौँ भने त यो त धेरै नै उचाइको छ। यो ढुङ्गा त धेरै नै उचाइ छ। यहाँ चाहिँ एउटा गौँथली जस्तो भिर गौँथली भनिन्थ्यो हामी त, त्यो पनि चाहिँ पाउने गर्छ यहाँनिर। हाम्रो मामकान्छी अनि उहाँ चाहिँ हाम्रो मेरो नाना हुनुहुन्छ। अनि उता भान्जी कोदो टिप्न एकदमै व्यस्त हुनुहुँदो रहेछ।
सब केही मोबाइलको सबै हाम्रै छ नि, मोबाइलको कुरा गरेर।
हजुर हो नाना हो। भनेपछि कोदो त यो राम्रै फलेको त होला नि होइन मामकान्छी?
राम्रै हो कान्छ।
यो आज भनेपछि तपाईँहरूको कति दिन लाग्ने रहेछ मामकान्छी यहाँनिर कोदो टिप्न चाहिँ?
हिजो 4 जना टिप्यो कान्छ, 4-5 ठुम्चे टिप्यौँ। आज त भर्खर 2 ठुम्चे हुँदैछ।
ए यो बारीको नाम चाहिँ के पो?
एक
माझा बारी कि?
माझाबारी।
ए पहिलातिर अनि हामी आजभन्दा 14-15 वर्ष अगाडि त यो बारीहरूमा आएर कोदो रोप्ने सिजनमा कोदो रोप्ने, मकै गोड्ने सिजनमा मकै गोड्ने गरिन्थ्यो। यो पुरै गाउँ कुनै पनि गरामा हामीले मकै अथवा कोदो नगोडेको नरोपेको भन्ने नै छैन कुनै पनि, किनभने धेरै काम गर्नु पर्थ्यो र पर्छ गाउँमा काम जहाँ पनि पर्छ, तर गाउँमा चाहिँ विशेष गरी खेतीपाती गर्ने भएकोले हो।
छैन कान्छ, छैन। पैसा नि कान्छ, के गर्नु त नि हामी त यो
यो भनेपछि मामकान्छी यहाँ तल यो हाम्रो श्रेष्ठ काका बाजेहरूको घर त यो सार्के बाबेको घर यहाँ तल थियो क्यारे होइन मामकान्छी?
के त कान्छ,
अहिले त छैन त, केही पो छैन त।
भत्काइसकेको कान्छ। उँधो लगी ए उनीहरू गएपछि घर भत्कायो होइन, अन्त तल ऊ पर टेकेले पो खान्छ त बन्द।
ए जन्मथलो त अनि यहाँसम्म जङ्गल आइसकेछ, अनौठो कुरा है।
ए कान्छ, अब आँगनमा आइसकेको है, आँगनमा।
त्यो माथिको मबिर भयो। तर यो अहिले त रुखहरू पनि सबै पैसामा जान्छ अरे नि त होइन मामकान्छी?
ए कान्छ, लकडीमा जान्छ नि, उति छ ऊ पहेँले चिलाउने सबै
अँ रहेछ कुरा सुन्दा त। यो तल्लो चाहिँ नेवार गाउँ भयो, यता नेवार गाउँ, तल्लो फेरि बिष्ट कति घर हुनुहुन्छ मामकान्छी अहिले?
मिक्स 3 घर माथि।
त्यता हुनुहुन्छ। ल म चाहिँ हाम्रो मेरो कान्छी काकी हुनुहुन्थ्यो उहाँ, अनि एकजना दिदी अनि एकजना उहाँको छोरी भान्जी हुनुहुन्थ्यो। उहाँहरूसँग समसामयिक विषयमा छोटो मिठो कुरा सकिसकेपछि फेरि म यसरी यो नलबारी चाहिँ हाम्रो यहाँ दाईको भाउजूको भैँसी राख्नु भएको रहेछ यहाँ पोखरीबारी भन्ने खेतमा, त्यहाँसम्म जाँदैछु। त्यो चाहिँ यहाँ पर हो, ऊ उहाँ हुनुहुन्छ। ल यो रुख चाहिँ आजभन्दा करिब 14-15 वर्ष अगाडि पनि थियो, अहिले त्यति धेरै ठुलो नि भएको रहन्छ। म यहाँ चढेर घाँस काट्ने गर्थेँ। अब यहाँ चाहिँ यो तोरी हो भाउजू, तोरी रोप्नु भएको रहेछ। फापर पनि छ क्या भाउजू? ए विशेष गरी यो चाहिँ तरकारी खानको लागि भनेर भन्नुभयो भाउजूले। यो फापर भयो अनि तोरी। ल म चाहिँ हाम्रो मेरो दाई भाउजूको यो भैँसी राख्ने ठाउँसम्म आएको छु। यो चाहिँ पोखरी बारी होइन त भाउजू?
पोखरी
पोखरी बारी भनिन्छ। यो ठाउँ चाहिँ जे होस् भैँसीहरूले त मलाई त चिन्ने कुरा आएन होइन। यसले हान्छ कि हान्दैन भाउजू?
हान्दै
भनेपछि त अनि बिस्तारै जानु पर्यो।
परालेको थला रहेछ
भैँसीले अपरिचित मान्छे आउँदाखेरि यसको रियाक्सन चाहिँ फेरि अलिकति डेन्जरै पनि हुनसक्छ होइन। आमामामा। भनेपछि यो कुन चाहिँ हो राँगा भाउजू?
मजा।
ल यता मेरो माइली भाउजू हुनुहुन्छ।
यो माघमा नि 1 वर्षको हुन्छ।
हाम्रो माइली भाउजूले चाहिँ पाडालाई यो पराल दिँदै हुनुहुन्छ। यो राँगा भयो नि त भाउजू भनेपछि यो यहीँ हो कि जन्मेको हो कि कहाँबाट किनेर ल्याउनु भयो?
यसको बच्चा
ए
यसले त छवटा ब्याइसक्यो त।
यहीँ हो है।
एकै दिदी अस्ति असोजमा बेच्यौँ
ए यतिको राँगा त कति पर्छ होला भाउजूले त किन्नु पऱ्यो भने त है?
40-45।
40-35 हजार।
अनि
ओहो
यत्रो 18-19।
यही 18-19 हजार पर्छ।
यो एक वर्षको अब माघमा हुन्छ।
ए महँगो रहेछ है, तर सबै कुरा महँगो भयो नि त। म चाहिँ मेरो जन्मथलो, मेरो जन्मेको ठाउँ घुम्दैछु। हुन्छ भाउजू, लामो समयपछि यो ठाउँमा चाहिँ करिब म 15 वर्ष पछाडि आउँदैछु। अलैँची पनि रहेछ यहाँतिर। अलैँची त अहिले त अब एकदम बहुमूल्य जडीबुटीमा परिहाल्छ यसको खेती। यहाँ पहिला मकै रोप्नुहुन्थ्यो, मैले थाहा पाउने बेलातिर यहाँतिर मकै रोपिन्थ्यो, कोदो रोपिन्थ्यो, भटमास लगायतको बालीहरू हुने गर्थ्यो सिजनमा। अहिले त पुरै परिवर्तन भएछ। लामो समयपछि गाउँ आउँदाखेरि यहाँ हुनुभएका मसिनो भाइ बहिनीहरू ठुल्ठुलो भइसक्ने परिवर्तन मात्रै होइन कि हाम्रो भूगोलको बनावट पनि निकै परिवर्तन भएको पाइने रहेछ होइन। अब यो खेती मजाले गर्ने ठाउँमा हामी यति बेला सडक कुदाइरहेको देखिन्छ। अनि त्यस्तै त्यस्तै छ, यता गाउँ भयो। अब म चाहिँ त्यो तल पुछार घरसम्म जान्छु। यो ढकरको पुछार घर, मेरो गाउँको पुछार घर। अब मलाई त धेरैले चिन्नु पनि हुन्न रहेछ अहिले गाउँमा। पछिल्लो यो जेन्जीहरूले त मलाई चिन्नै गाह्रो हुने रहेछ। मैले चाहिँ आफ्नो केही परिचयहरू बताउनु पर्ने देखिन्छ। हेरौँ, मेरो गाउँ धेरै पछिको यो घुमघाम चलिरहेछ। यो सडक सडक जाँदैछु अहिले म। अब हेर्दै जाउँ, सबै गाउँलेहरूसँग सकभर परिचय गरेर भेटेर चाहिँ फर्किने भन्ने योजना अनुरूप नै म अहिले चाहिँ आइरहेको छु है त। यो यता बाटोतिर जाउँ अब एकलट। ल, सडक पनि भयङ्कर बनेछ, फराकिलो छ। यो काठ जस्तो देखिएको ठाउँमै पहिला घर थियो। अब त्यो घर हुँदाखेरि हिँडेको, अहिले आउँदा त अलिअलि काठहरू मात्रै छ र मैले चाहिँ त्यो पहिला देखिराखेको हुनाले गर्दा ठम्याउन मलाई सजिलो हो, होइन भने नयाँ पुस्ताहरूलाई त त्यति अब थाहा पनि हुँदैन। गाउँको अवस्था यस्तो छ। मेरो माथि अङ्कलको छोरो कान्छो भाइ, उहाँको जेठा दाइ चाहिँ मेरो सानो बेलाको साथी पनि अनि बेस्ट फ्रेन्ड जस्तै भनौँ। गाउँमा घाँस दाउरा, मेलापात अनि स्कुल पढ्ने लगायत सँगसँगै जस्तो हामी समय बिताउने गर्थ्यौँ। यो भाइ हाम्रो कान्छी बहिनीहरू त यादै छैन होला। बहिनी याद छ म यहाँबाट हिँडेको गाउँबाट?
छैन दाजु।
कहिले कहिले है। हाम्रो भाइलाई त झन् यादै हुने भएन, किनभने उहाँको दिदी हो, भाइ हो, ऊ दिदी हो नि होइन उहाँ त भाइभन्दा।
हजुर हजुर
त्यस्तै छ। अब उता मेरो, मैले जो अघि कुरा गरेँ, मेरो बाल्यकालको मिल्ने साथी, घनिष्ठ साथी अथवा मेरो अङ्कलको छोरा, उमेरले अलिकति दाइ हुनुहुन्छ, हामी साथी जस्तै थियौँ। उता उहाँको मिसेस मेरो भाउजू हुनुहुन्छ। अहिले चाहिँ यो पुछार रहेछ हाम्रो गाउँको पनि। हाम्रो घर सिधाबाट हेर्दै गर्दा चाहिँ सबैभन्दा अन्तिमको घर बनेको रहेछ। पहिला यहाँतिर आउनलाई हामी राति आउनलाई ठुलै साहस चाहिन्थ्यो, किनभने यहाँ पर च्यानघारी छ भन्थे, यानि सबैभन्दा ठुलो किचकन्डीको यो टोलो भन्थ्यो। राति छ्यासै राति हुने बित्तिकै चाहिँ यहाँतिर आउनलाई ठुलै साहस चाहिन्थ्यो। अहिले यहाँ घर सायद सडक बनेकोले होला घर बनेको, होइन त? यो रोड थिएन भने त कहाँ घर बन्ने त, होइन बहिनी?
हजुर दाजु।
अनौठो लाग्यो धेरै समयपछिको घुमघाम। हाम्रो प्यारो भाइ बहिनी अनि उहाँ भाउजूसँगको अनौपचारिक छोटो मिठो कुराकानी सँगसँगै अब म यो तलतिर जानु पर्यो। अब तलतिर फेरि मलाई नचिनेर को हो कसो हो खोजिनिधि हुनसक्छ, परिचयको कुरा आउँछ। सुरुमा त चिन्न छोडेछ गाउँले मलाई, आफ्नो जन्मेको ठाउँमा आफैलाई नचिन्दै गर्दा चाहिँ कहिलेकाहीँ अनौठो पनि लाग्ने रहेछ। बाटो कहाँ हो फेरि अब यहाँ? बाटो यो हो बहिनी? त्यहाँ बाटो नचिनेर घारीमा छिरेँ नि म अघि। अनि हाम्रो भान्जी चाहिँ नाम के हो भान्जी तपाईँको?
सबिना।
ए हाम्रो शक्ति भान्जाको बहिनी है।
हजुर
ए ल, मेरो भान्जी हो उहाँ चाहिँ होइन त?
हजुर।
अनि भान्जी हुनुहुन्छ। अघि माथि एकजना कोदो टिप्दै हुनुहुन्थ्यो नि।
यहाँ बहिनी हो मेरो।
ए तपाईँको बहिनी हो?
हजुर।
उहाँलाई पनि मैले भेट्दै झरेको नि उहाँ अनि तपाईँको मम्मी मेरो नाना हुनुहुन्छ, उहाँलाई पनि।
ए
भनेपछि त अनि सबै ठिकै छ नि भान्जी?
हजुर
हजुर। आजकल के गर्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर।
ए ल ठिक छ। भनेपछि त मेलिना बहिनीहरू तपाईँहरू साथी साथी जस्तै हो उमेरले?
होइन, मेरो नाना।
ए मेनुका त चिन्नुहुन्छ नि?
हजुर हजुर।
मेनुका चिन्नुहुन्छ नि होइन? नचिन्ने कुरै भएन नि, तपाईँको त अलिक सिनियर होला है उनीहरू पनि।
हाम्रो नानी
ल ठिक छ। हाम्रो भान्जी सानो सानो हुनुहुन्थ्यो, त्यो बेला उहाँ जेन्जीहरू हो, हामी त्योभन्दा अगाडिको पुस्ता हो, चिन्न चाहिँ अलिकति कठिनै हुन्छ। यदि पहिलाकै जस्तो जमाना थियो चिठी लेख्ने भने त यहाँ त चिन्ने अवस्था हुँदै हुँदैन। अब म यो तल घरसम्म जान्छु, यो घरको मान्छेले सायद चिन्नु हुँदैन होला मलाई। बोडी डाँडा भनेको यही पो हो क्या हो?
बोडी डाँडा त पर छ।
ए जङ्गल भएछ नि है।
हजुर
आम्मामामा, ल त्यो चाहिँ बोरी डाँडा भन्थ्यो। धान उत्पादनको हिसाबले निकै राम्रो ठाउँ थियो आजभन्दा 15 वर्ष अगाडि चाहिँ। अहिले उत्तिस उत्पादनको हिसाबले बडो राम्रो जस्तो देखिन्छ होइन, तर पैसै आउने रहेछ उत्तिसको पनि।
हजुर हजुर
यो चाहिँ खेत रहेछ, यहाँ चाहिँ हाम्रो गाउँको पुच्छर हो यो चाहिँ। यो पारिपट्टि त जङ्गल छ। अब यो त के झगरे कि के भन्छ हौ होइन त?
हजुर हजुर यो पारी।
झगरे कि के हो भाइ यो पारी चाहिँ? अब हामी एकछिन यहाँ कुराकानी गर्छौँ, त्यसपछि म यता हुँदै जानु पर्यो। मेरो पुरानो साथीहरूको घर रहेछ यहाँ नयाँ, त्यहाँ पनि जानु छ।
हजुर
तर धेरैले मलाई चिन्नै सक्नुहुन्न रहेछ लामो समयपछि आएर। चटपटेहरू मिठो बनाउनु हुँदो रहेछ हाम्रो माइला भाइ, कान्छा भाइ, बहिनी, भान्जी, हाम्रो मेरो साइनोले भाउजू पर्नुहुन्छ।
हजुर
सबै बसेर कुराकानी पनि मिठो, चटपटे पनि मिठो। यो दुवै चिजसँग हामी रमाइरहेका छौँ, चटपटे खाँदै, मिठो चटपटे र मिठो कुराकानीको साथमा। ल हामी चाहिँ यहाँ पुछार घरबाट अलि अगाडिको घरसम्म जाँदैछौँ, म र हाम्रो माइला भाइ। होइन त माइला भाइ?
हजुर म यता छु।
बिस्तारै भाइले यसो गाउँ घुम्नको लागि सहयोग गरिराखेको छ।
यहाँ परतिर अब ससुराल घरबाट चाहिँ हामी उँभो निक्लिन्छौँ। यहाँ दाजुलाई चिनाउँदै हिँडिरहेको छु दाजुसँग।
झन् यो ठाउँमा नै ठ्याक्कै कुरा गर्दा म त 15-16 वर्ष पो भयो होला।
हजुर भइसक्यो दाजु।
अनि यो सडक थिएन, अहिले त पुरै यहाँ त सडक भएछ। यो सडक त पालिकासम्म कता कता पुग्छ हौ माइला भाइ?
यो त दाजु यहाँबाट जाँदा पालिकाबाट गाईघाटैसम्म पुग्छ।
आम्मामामा, लामो बाटो रहेछ है।
गाईघाटदेखि त बाटो, हजुर बाटो।
यो चाहिँ हाम्रो गाउँतिर निस्किने गाउँ त हाम्रो गाउँ यो पनि हो, तर हाम्रै घरतिर निस्किने बाटो चाहिँ शाखा सडक यहाँबाट छुटेको रहेछ।
हजुर यो हजुर
यहाँ त भयङ्कर भिड पो थियो त होइन माइला भाइ? ओहो ल याद आयो मलाई।
यहाँ त ठुलो थियो।
आम्मामामा खतरा भिड थियो यहाँनिर। यतातिर ओडार थियो।
हजुर त्यो यहाँको ओडार चाहिँ त्यहीँ छ दाजु।
ए
अहिलेसम्म यही हो।
यस्तो भएछ है।
हजुर
सडकको छेउछेउमा चाहिँ यो विद्युतको पोलहरू रहेछ। ठाउँै पुरै चेन्ज भएछ नि। यो ठाउँ त हामी नघुमेको, हाम्रो खुट्टा नपरेको, पाइला नपरेको त ठाउँै छैन होला यो पाखामा त पहिला।
हजुर
अहिले त्यस्तो भएछ। अनि यहीँबाट सडक, यहीँ घर। पहिला चाहिँ पर थियो घर, अनि सर्लक्कै आएर यता आउनु पर्ने होइन त भाइ।
हजुर यता।
अनि यहाँतिर राति हिँड्न मान्छेहरू अलिक डराउँथे कति चाहिँ, र अहिले त घरै रहेछ यहीँ नजिकै।
हजुर
राम्रो भयो। यहाँ चिउरीको बोट पनि थियो होला यहाँ त।
चिउरेको थियो दाजु।
यतै कता चिउरीको बोट पनि थियो,
त्यो डालो
त्यो मासेको रहेछ। त्यही त नि यो घर यहाँसम्म त गाडी ल्याउँछ नि होइन माइला भाइ?
आउँछ दाजु।
ठिक छ। ल म चाहिँ मेरो बाल्यकालको साथी ईश्वर श्रेष्ठ अनि कौशल श्रेष्ठको घरमा आएको छु। आज उहाँहरू पनि हुनुहुन्न, विदेशतिरै हुनुहुन्छ। कौशल त उयो नेपालमै होला नि है भाइ?
नेपालमा यता गाईघाटतिर हुनुहुन्छ।
ल साथीहरू, यो भिडियो हेऱ्यो भने म तिमीहरूको घरसम्म आएको छु। धेरै सम्झना छ हाम्रो बाल्यकालको स्मृतिका कुराहरू प्रशस्तै छन्, प्रशस्तै छन् है। यो पहाडहरू, यो रुखहरू चाहिँ कति कति चाहिँ थिए, तर यो बाटो चाहिँ पहिला नै थियो माथिको चाहिँ। यो सबै देखिरहँदा चाहिँ सबलाई सम्झिरहेको छु है। जहाँ भए पनि अब फेरि के हुँदो रहेछ नि माइला भाइ, समय बितिसकेपछि उमेर बढ्दै जाँदा जिम्मेवारीको भारीले थिचेपछि चाहिँ विदेश जानुपर्ने, अनि त्यो सानो बेलाको मिल्ने साथीहरू पनि को कहाँ को कहाँ है।
हजुर हजुर त्यो उनी हुँदैन।
अब अहिले त हाम्रो माइला भाइहरूकै पुस्तादेखि पनि त्यस्तो भइसक्यो होला नि।
हाम्रोबाट भइसक्यो दाजु।
अनि कोही साथी कहाँ पुगिसक्यो,
हाम्रो अब मेरो साथीहरू दाजु छैन अहिले।
अनि
अब हामीभन्दा मुनिको ब्याचको छ, अब हामीसँग मिल्दैन, मसिनै खोज्छ।
मिल्दैन।
त्यही भएर दाजु आफू आफू भइँदो रहेछ।
त्यही रहेछ भाइ,
हामी चाहिँ अहिले
याद मात्रै हुने होइन, समय बितेपछि चाहिँ अनि रहेछ।
समय बितिसकेपछि आफू आफू नै भइँदो रहेछ दाजु।
ल हुन्छ भाउजू, दाइ हामी एकछिन घुमेर आउँछौँ है त। ल हाम्रो दाइ भाउजूहरू नि स्कुलबाट फर्किनु रहेछ।
कपिलवस्तु घुमौँ दाजुहरूसँग।
नजाउँ त भाइ, म फेरि आउँछु। अब मम्मी बाबा, मम्मी चाहिँ हुनुहुन्छ नि है? बाबाको साथी स्वास्थ्य अवस्था कस्तो हुँदैछ भाइ? ए ल राम्रो भयो।
सोल्टी पो त हौ कान्छा, सोल्टी माइलाको जेठो हो नि त।
ए अँ है, होइन नि, मैले त भाइ नै भन्नुपर्छ कि सोल्टी हो?
सोल्टी हौ
भाइ नै पर्छ,
कि भाइको पनि भाइ, म त दाइ परेँ नि त।
भएपछि
सोल्टी नै पर्छ।
सोल्टी नै हो।
सोल्टी हो।
उसको बहिनी हो नि त माइली त।
ए ल सरी है, सोल्टी पर्नु भएछ। ल साइनो फेर्नु पर्ने भयो नि त नि, उहाँसँग त सजिलै हुने भयो, हाम्रो उहाँको जेठा दाइ र माइला दाइसँग चाहिँ गाह्रो पर्ला जस्तो छ, तर फेर्नु पर्यो।
हजुर
ल हामी त्यसो भए सोल्टी एकछिन घुमेर आउँछौँ है त।
घुम्नु जान्छौँ
ल उहाँ माथि हुनुहुन्छ दाईहरू चाहिँ। यो पल्लो चाहिँ लिमचुङला टोल हो, देखिएको छैन धेरै, अहिले बाँसको पनि घाँस नकाटेकोले पुरै छोपिएको छ।
बाँसहरू वन जङ्गलै भइसक्यो दाजु। अब पहिला जस्तो अब खासै मान्छे पनि छैन गाउँमा।
अँ त नि माइला भाइ छैन, अनि त्यही भएर चाहिँ
अनि बारीतिर पनि हेर्नु न दाजु, यता पहिला
अहिले त यो कुचोको बिरुवा रहेछ होइन, अम्लिसो
यता कोदोहरू मकैहरू रोप्थ्यो होला, अहिले चाहिँ पुरै अम्लिसो लगाइराखेको छ।
हो। ल हो त नि, अनि पुरै चेन्ज भएछ। अब हामी लिमचुङला टोल जाँदैछौँ, त्यहाँतिर चाहिँ बास्तोला र राईको बस्ती छ होइन त माइला भाइ, लिमचुङला टोलमा चाहिँ उहाँहरू बस्नुहुन्छ।
हजुर राई र बास्तोला छ। राईहरू चाहिँ अहिले त्यताको बसेहरू पनि गइसक्नुभयो, अनि बास्तोला चाहिँ अलिक धेरै नै हुनुहुन्छ।
अझै पनि हुनुहुन्छ नि होइन त।
हजुर अझै पनि।
ल हामी त्यहाँसम्म पुगौँ। अब आदरणीय दाई कान्छा दाईसँग भेटेँ धेरै लामो समयपछि, 6 वर्षभन्दा 6.5 वर्ष भयो है दाई।
6 वर्षभन्दा बढी भयो।
त्यो पनि हामी 10 मिनट पनि भेटेका थिएनौँ, किनभने म हतारमा थिएँ माइला दाईको घरमा, एकैछिन भेटेको हामीले त्यति बेला।
के हुन्छ
जे होस् खुसी लाग्यो। तर राम्रो र खुसीको कुरा के छ भने हाम्रो दाई चाहिँ त्यो बेला जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यत्तिकै जवान त्यत्तिकै ह्यान्डसम देखिरहेको छु है मैले चाहिँ।
होइन, बुढो भयो नि, अलिक बुढो भयो नि,
अलिकति मात्रै होला, नत्र हो भने त मलाई चाहिँ महसुस हुनुपर्ने नि त, किनभने लामो समयपछि भेट्दा त त्यस्तो हुनुहुन्न।
अलिक बुढो भयो पहिलेभन्दा,
अलिकति मात्रै दाइ, तपाईँ पहिला 16 हुनुहुन्थ्यो नि, अहिले 20 जति मात्रै देखिरहेको छ दाइ।
पहिलेको जस्तो त उमेर मिल्दैन नि हौ।
अलिकति मात्रै हुनुहुन्छ। जस दाइको घरमा ठुलो वाल लाग्दो रहेछ यता। आम्मामामामा, चाहिँ रक्सी खाने मान्छे त यहाँ लापरवाही गरेर आयो भने त खस्ने पो रहेछ होइन दाइ?
तल तर पुरिदिन्छ नि त, उनीहरूले पुरिदिन्छ।
उत्तल पुर्नु पर्यो नि। अब झन् बलियो चाहिँ भयो यहाँ त।
यहाँदेखि पर खोल्छसम्म
ए खन्यु यही हो कि हो दाइ? यहाँ धारा छेउको खन्यु।
यही हो नि, ऊ बाजेले उ गरेको
आम्मामामा, काठ काट्न मिल्ने भएछ अहिले त। ल
बाजेले त हो बनाएको,
ओहो, ओ बाजेको देउता नि रहेछ यहाँनिर।
बाजेले राखेको थियो उता
हामी सानो हुने बेलामा ल बाजेको देउता यहाँनिर छ।
दुई तिनवटा
यो चाहिँ हो, यो रुख त सानो थियो है, यतानिर छ देउता, सानो बिरुवा थियो। अहिले त यो काठ काट्नै झन्डै मिल्ने पो भएछ अब त।
अनि
पहिला मौरी पनि थियो, अनि तल्लोपट्टिबाट यसरी हिँड्नु पर्थ्यो होइन दाइ। साइला दाईको कोठा यता कहाँ, ए यता कहाँ थियो होला साइला दाईको कोठा?
पनि छ तल
अनि ऊ त्यो पो हुन्थ्यो त दाइ, के भन्छ यो माटोको बलेख्राहरू, भेडाहरू यस्तो यस्तो के, मूर्तिहरू।
उति हो, उति सुँगुर हो मूर्ति।
आम्मामा गजबको राष्ट्रिय झन्डा पनि राख्नु भएको रहेछ। भीम बास्तोला दाईको घर होइन त?
हजुर
हुन त घर नेम्पा बाजे भन्थ्यौँ हामी त, उहाँहरूको घर रहेछ। अहिले अलिकति छानाहरू खसेर भग्नावशेष जस्तो जस्तो देख्न खोजिरहेको रहेछ है। यो पनि पछि शक्ति भान्जाहरूले बनाउनु भएको क्या? पुरानो घर त छैन क्या है, कि यही हो त भाइ?
हजुर त्यो पुरानो घर छ
ल धारा छ, बस्ने मान्छे छैन अहिले। यस्तो रहेछ। यो चाहिँ पहिला राई टोलै हो, अहिले बास्तोला टोल भएको छ होइन तपाईँलाई भाइ?
बास्तोला। हो
यो घर अनि यता मासतिर यहाँको राई हाम्रो अङ्कल काकाहरू हुनुहुन्थ्यो। काका काकीहरू बाजेहरू चाहिँ अहिले तराईको पनि मोरङतिर हुनुहुन्छ। उहाँहरू चाहिँ बसाइ सरेर होइन तपाईँलाई है।
हजुर हजुर
यो ठुलो गरा हो पहिला।
फुटबल खेल्ने गराइ।
कहिलेकाहीँ त्यो मोजालाई डल्लो आकार बनाएर चाहिँ बलको रूपमा प्रयोग गर्ने केटाकेटी जम्मा भयो भने त कहिलेकाहीँ खेल्न त के आउने, डल्लाले खुट्टा घोचेर नसुज हुन्थ्यो। तर यादगार पलहरू धेरै छन्। यो घर चाहिँ यो अहिले हामी पुग्न लागेको घर चाहिँ मेरो चाइल्डहुडको बेस्ट फ्रेन्ड नै भनौँ, सौरभ राई हो। काले भन्थ्यौँ हामी त, तर गोरो थियो मान्छे चाहिँ।
हजुर नाम चाहिँ काले।
उहाँको घर रहेछ यो माथिको चाहिँ। अहिले उहाँहरूले चाहिँ यता तलतिर छिमेकी बास्तोलाहरूलाई चाहिँ सेल गर्नुभएको होला होइन माइला भाइ, बेचेकै हो नि है।
हजुर त्यो चाहिँ के हो
अनि यादगार पलहरू यहाँबाट झऱ्यो भने चाहिँ झन्डै झन्डै 40-50 फिट त होला होइन माइला भाइ, यहाँबाट झऱ्यो भने त
धेर छ दाजु, यहाँबाट त धेर छ तल
धेरै छ होइन त, यस्तरी छ। एकदम यादगार पल छ।
40-50 हजुर
यता पनि यो तल यो एउटा दुईटा तिनवटा अनि यताको साइड चारवटा जति घर चाहिँ बास्तोला दाजुभाइहरूकै रहेछ है।
हजुर
तल चाहिँ हाम्रो एक घर राई नै हुनुहुन्छ, हाम्रो भान्जा पर्नुहुन्छ, उहाँ सायद काम गरिराख्नु भएको रहेछ। बाँसको घाँससहित चित्रा बुन्नलाई हो कि होइन माइला भाइ,
हजुर यो चित्र पनि भयो, बाँस पनि मजाको बेला
त्यो गरिरहनु भएको रहेछ। जे होस् यतातिरको यादगार पलहरू। यो त लाकुरी हो कि हो, के हो यो?
यो
यहाँ त भकिमलो पाउँथ्यो नि होइन माइला भाइ?
हो र दाजु?
यो हो कि के हो? अमिलो हुन्छ कि खान मिल्छ?
हो त्यसो यही हो।
हो ल, भकिम्लो नि रहेछ यहाँ। सही हो सही हो। ल
त्यो पहिला जस्तै छैन।
यताबाट त नजाउँ। हाम्रो यो चाहिँ सौरभ मेरो साथी ध्याने भन्थ्यो, हामीभन्दा अलिक सिनियर हो उहाँ चाहिँ। अनि उहाँको अनि सौरभहरू मेरो बाल्य अवस्थाको साथीको पुरानो घर है। यहाँ त धेरै यादहरू छ नि। हामी यतातिर खेल्थ्यौँ केटाकेटी बेलामा। अनि त माइला भाइ यहाँबाट एकचोटि हाम्रो सुजन दाईलाई ध्याने दाईले यहाँबाट कसो कसो गरेर हुत्ताएर ऊ तल बाँसको फेदमा पुगेको थियो सुजन दाई।
माछाहरू हामी यहाँनिर यहाँबाट है।
अँ मिस्टेकली झरेको। अनि सौरभ भन्ने साथी र म साथी, हाम्रो सुजन दाई र ध्यान चाहिँ साथी खेलिरहेको हुत्तिएर खसेर आमामामा त्यस्तो भएको थियो। धेरै यादगार भएछ। यो चाहिँ लिमजुङला टोल होइन त माइला भाइ?
लिमचुङला दाजु यो।
लिमजुङला टोल हो। नाम के हो बाबु? नाम के हो बाबुको?
आशिष मास्तोला।
ए उहाँ चाहिँ बहिनी कि दिदी?
बहिनी।
ए हेत्तेरे कति राम्रो हुनुहुँदो रहेछ, ह्यान्डसम है, ह्यान्डसम क्युट। बल खेलेको? ए ल, नाम के हो तपाईँको?
आइसा।
आइल्सा?
आइसा।
आइसा। ओहो कस्तो राम्रो नाम त नि। ए ल, हामी पनि यस्तो बेलामा यस्तै थियौँ। यही बाबु नानीहरूको उमेरमा होला हामी यहाँ ध्याने काले भन्थ्यौँ सौरभहरूको।
हजुर
हाम्रो त्यति बेलाको यहाँको मेमोरी चाहिँ त्यो बेलाको छ। फेरि
हजुर
यो नस्पतिसँग मेरो एकदम याद छ। हामी करिब 10 देखि 12 वर्षको उमेर हुँदै गर्दा चाहिँ यो नस्पतिको हामी हाम्रो सबै खाजाहरूमध्ये 10% यो नस्पतिले नै धानेको थियो। यहाँनिर पनि एउटा थियो त्यति बेला। यो चाहिँ हाम्रो एकजना दाईको घर हो, अहिले अरू कोही बस्नुहुन्छ अरे। अनि सबिन भतिजहरू बस्नुहुन्छ अरे।
सबिन भएको। हजुर
मलाई गाइडको रूपमा मेरो भाइले सहयोग गर्दैछ, खुसी लाग्यो भाइलाई धन्यवाद पनि।
हजुर, म यहाँ दाइसँग रमाइलो गर्दैछौँ दाइसँग।
गाउँ घुमाउँदैछ भाइले। गाउँ पुरै नचिन्ने जस्तो जस्तो भइसकेछ होइन। गाउँको नयाँ पुस्ताको भाइ बहिनी भतिज भतिजीहरूसँग चिनजान गर्दै गर्दै हामी हिँडिरहेका छौँ आफ्नो जन्मभूमिमा धेरै समयपछि आउँदाखेरि।
हजुर
यहाँनिर एउटा रुख थियो नस्पतिको, अनि स्टोरी कस्तो छ भनेदेखि त्यो रुखमा चाहिँ बाह्रमासे भन्थ्यो, कहिलेकाहीँ बेमौसमी नस्पति यत्रो यत्रो फल्थ्यो।
नस्पतिको।
एक दिन तपाईँको भाइको जेठान मेरो साथी अहिले सोल्टी परेछ, त्यो साथी म चाहिँ चढ्ने रुखमा, उसले चाहिँ यहाँ भुइँमा टिप्ने योजना भयो, सल्लाह भयो। म माथि रुखमा थिएँ त्यति हाइटमा होइन, 50 फिट माथि जति। मैले नस्पति फ्याट्ट झारेको, साथीले ट्याप्पै टिपेर ऊ पर बाटो लागिगयो। उसले चाहिँ करिब एक्लै भ्याउँछु भनेर होला सायद, बच्चा त हो होइन। अनि त्यहाँ पर पुगेपछि मैले फ्याट्टै रुखबाटै हाम फालेर एक ढुङ्गा हानेको, बिचरा हातमै लागेछ क्या यहाँ कता।
हजुर
आमा उहाँले त रोएर अनि अब मम्मी ल्याउँछु म भन्नु थाल्नुभयो। फकाउँदा फकाउँदा बडो समस्या भएको थियो। सबैभन्दा यादगार पल चाहिँ यहाँनिर यस्तै खालको गरी काइला बाजे भन्थ्यौँ हामी त, हाम्रो आदरणीय बाजे हुनुहुन्छ, उहाँ अहिले स्वर्गवास हुनुभयो।
हजुर हजुर
यहाँ यस्तो यस्तो गरेर एउटा दुवा थियो क्या भाइ, त्यो दुवामा चाहिँ खहरे पानी आउँदाखेरि चाहिँ परी हुन्थ्यो यहाँ।
हजुर
अनि हाम्रो ईश्वर भन्ने साथी चाहिँ हो क्या हो, मिस्टेकली ल्वात्तै दुवाभित्र छिरिहाल्नु भयो, पौडी खेल्न नजान्ने रहेछ।
हजुर, निकै गहिरै थियो कि।
अँ गहिरो नि भाइ, आमामा पानी र हिलो सब खाएर हामीले बल्ल बल्ल निकाल्यौँ।
हजुर
हामी पनि सानो सानो त्यही 8-9 वर्षको बल्ल बल्ल उद्धार गरेर लगाएको थियौँ हामीले। त्यो याद छ यहाँनिर मलाई। ल आजभन्दा करिब 13 देखि 15 वर्ष अगाडि होला होइन माइला भाइ, पुरै धान रोपिन्थ्यो यहाँ।
हजुर, यो पहिलाकै कुरा हो।
अहिले उत्तिस ठुल्ठुलो भएछ। उत्तिससँगै यहाँ के छ भाइ?
अहिले चाहिँ तपाईँको मसिनो बिरुवाहरू सुजन दाजुहरूको यता चाहिँ।
अलैँची पनि छ है। यता चाहिँ सुजन दाईहरूको होला। यहाँ पनि धानै रोप्थ्यो कहिलेकाहीँ। ऊ पहिला पहिला चाहिँ कोदोको बिउहरू रोप्नुहुन्थ्यो अनि सक्खरखण्ड रोप्नुहुन्थ्यो। पुरै अलैँची भएछ है।
त्यसपछि हजुर, त्यसपछि अम्लिसो भयो दाजु, यता पुरै अम्लिसो थियो।
ए अँ आमामा
अनि अम्लिसो पछिबाट मासेर चाहिँ अलैँची खेल्यो।
ए ए अलैँची भाइहरूको चाहिँ भर्खरै लगाएको जस्तो छ है, किनभने
यता हाम्रो पनि त्यही थियो दाजु, पुरै अम्लिसो। हजुर, लाउनु त यो पहिला पहिला नै लगाएको हो, तर यो नफस्टिएको।
ए ल अलैँची मजाको बनाउनु भएको रहेछ यता। पहिला धान हुन्थ्यो, धान छोपेपछि अम्लिसो अनि उत्तिस आएर अहिले त उत्तिस पनि गतिलो गतिलो भइसकेछ।
हजुर हजुर
हेरौँ त ल, गाउँ छोडेपछि भएको यो भौगोलिक बनावट, भूगोल बनावटको परिवर्तन। ल आम्मामामा पुरै चेन्ज छ हौ। ल यतातिर अनि खेती हुन्थ्यो धानको, अहिले चाहिँ अलैँचीको खेती सुरु भएछ।
हजुर
त्यस्तो रहेछ। अब यत्रो भिड भए के भन्छ जङ्गलै भएर छ हाम्रो गाउँको र अर्को गाउँको बिचको भाग त।
यस जङ्गलै जस्तो भएछ ल। एट आम्मामा, ए तेरे यो ढुङ्गा पहिला सानो बेलामा साह्रै चिप्लिन्थ्यो यहाँनिर।
यहाँ हो दाजु।
यही हो माइला भाइ, यहाँनिर कुलो ल्याउनु थालेपछि मिस्टेकले कहिलेकाहीँ चिप्ल्यो भने ल है स्थिति यस्तो छ।
हो, म पनि स्कुल जाँदाखेरि दाजु यो भिरमा साह्रै डर लाग्ने।
अँ माइला भाइ, ओहो अँ त यहाँबाट त खस्यो भने त है।
सानोमा अनि कस्तो हुन्थ्यो भने स्कुल गइन्थ्यो, स्कुलबाट फिर्किँदा अनि बेलुका सुतेको बेला चाहिँ यहाँको भिर सम्झिन्थेँ, जिउै जिरिङ जिरिङ त्यहाँको लग्यो भने मरिन्छ भन्ने खालको हुन्थ्यो चाहिँ।
अँ त नि माइला भाइ, अँ अँ त्यही त माइला भाइ, यहाँदेखि तल रमित हेरिन्थ्यो हामी। यहाँ कोदोको बिउ रोप्नुहुन्थ्यो त जन्तरी बोजूहरूले।
हजुर हजुर
यता पुरै कोदो रोपिन्थ्यो, मकै रोपिन्थ्यो। यो चाहिँ अब हामी यता श्रेष्ठ टोल हो, यहाँसम्म श्रेष्ठ टोल, यहाँसम्म पनि श्रेष्ठ टोल होइन त भाइ।
हजुर
त्यस पछाडि उतादेखि सुरु हुन्छ फेरि राई टोल। अनि यहाँ चाहिँ यो चौतारा क्षेत्र हो।
हजुर।
यहाँ चाहिँ हाम्रो बाजेको चौतारा हो। यता यो त पढ्नै पर्छ, बाजेको कुन बोजू कुन भाइलाई थाहा छ?
बोजू
बोजू पनि धेरै भाइहरू त थाहा, हामी त थाहा पाउँदैन।
मलाई त थाहा छैन दाजु।
जे भए पनि हाम्रो एकदम पुर्खा, हाम्रो त भगवानै हो। यदि उहाँहरू हुन्थेन भने हामी हुने कुरै हुँदैन।
हजुर
फेरि म चाहिँ के लाग्छ भने यो भगवान चाहिँ आफ्नै पुर्खाहरू हो जस्तो लाग्छ, होइन त?
त्यही हो दाजु।
उहाँहरू हुन्थेन भने हामी हुँदै हुँदैन थियौँ। जसले हामीलाई उत्पत्ति गर्नुभयो उहाँहरूलाई त पहिलो श्रेणीको भगवान मान्नु परिहाल्यो नि।
हजुर।
अनि यता चाहिँ मेरो आमाको चौतारा हो।
यहाँ चाहिँ टिम्मा, हामी चाहिँ टिम्मा भन्छ।
हजुर, मेरो आमाको चौतारा जे होस् यहाँनिर छ। अब यो चाहिँ अलिकति यो सडकले गर्दाखेरि भिड निकै ठुलो डिल भएर रहेछ।
हजुर
अब जे होस् यो चौतारा 76 सालमा बनाएको रहेछ। जे होस् अब यसलाई मिल्यो भने सार्ने भन्ने खालको कुरो चलिरहेछ। यहाँ अलिकति यो बेवारिसे जस्तो जस्तो पनि भयो होइन, यता बाटै छैन।
हजुर। बाटै छैन यो।
त्यही भएर अब कुरा मिल्यो भने केही समयपछि अलिक व्यवस्थित ठाउँमा मिल्ने ठाउँमा सार्ने भन्ने कुरा नि छ। एउटा स्मृति हो, त्यसको संरक्षण गर्नुपर्छ।
यो त पछि पछिको लागि पनि हुन्छ दाजु।
यहाँ पर हाम्रो काका काकीहरू हुनुहुँदो रहेछ।
बाटो जाइसक्यौँ यतातिर।
ल हामी चाहिँ पुरै गाउँ पनि भएको छैन होइन त माइला भाइ?
पुरै गाउँ छैन दाजु, अझै माथि खालुङ टोलतिर बाँकी नै छ जानु भन्दा।
भएको छैन। एक चक्कर यस्तरी गएर आयौँ, धेरै चेन्जहरू पाएको महसुस गरेँ मैले चाहिँ।
हजुर
अब हामी चाहिँ अन्तिममा हाम्रो यहाँ घरै छेउमा आयौँ, दाइको घर छेउमा।
हजुर।
अब आजको भिडियो यहीँ अन्त्य हुन्छ। ल बाई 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 गरिदिउँ माइला भाइ, हाम्रो घुमघाम। ल
बाई बाई, सबैले हेरिदिनु होला।
ल है त, सबैले हेरिदिनु होला। हाम्रो गाउँ यस्तै छ, तपाईँहरूलाई कस्तो लाग्यो, यहाँहरूको गाउँ कस्तो छ होला? हाम्रो चाहिँ यस्तै यस्तै छ। म जन्मेर हुर्केको ठाउँ हो यो चाहिँ। ल।